दिन एकदमै बेस्ट पनि हुने गर्दछ। देख्न सक्नुहुन्छ यहाँबाट। अब म यहाँबाट इन्टर गर्छु, भित्रपट्टि हजुरलाई विशेष ठाउँ देखाउँछु। यहाँको ढुङ्गा छ, त्यो पनि देखाउँछु। यस्तो बेस्ट ठाउँ छ, रमाइलो छ। यहाँ थोरै यो यहाँको गेट हो, यहाँबाट गेटबाट म भित्र इन्ट्री गर्छु। समय समयमा रमाइलो हुने गर्दछ। यहाँ रातिको एउटा बजार जस्तो लाग्ने गर्दछ। यहीँ राखेँ। यहाँको कोकोनट मिलतिर लिएर जाँदैछु। यहाँको ओइल मिल। फर्स्टचोटि मैले लाइफमा देख्दैछु कोकोनटको तेल निकालेको यस्तो किसिमको उत्पादन। What's your name?
Senaka.
How long time you are working here?
Here now 2 years.
Oh yeah, I'm just new in the Seychelles. I'm just 2 months only. Yeah. Thank you so much. Thank you for the show me.
Come and drive.
Coconut मेसिनबाट यहाँ तेल निकाल्ने काम भइरहेछ। यो प्रविधिबाट यहाँ तेल निकालिन्छ। र यहाँबाट ड्राई कोकोनटहरू यहाँ राखेर यसरी पेलेर यसलाई यहाँबाट तेल उत्पादन हुन्छ। म यहाँ हेर्न आएको थिएँ, मलाई "If you want to take the picture or video, I will start" भनेर मेरै लागि यहाँ स्टार्ट गरिदिनु भएको छ। एकदम खुसी लाग्यो। यहाँ यसरी ड्राई कोकोनटहरू छ, यस्तोलाई त्यहाँ हालिन्छ र त्यहाँबाट तेल बनाइन्छ। मेसिन पनि इजिली स्टार्ट हुँदो रहेछ थोरै तेल राखेपछि। सरप्राइज दिन गइरहेको छु। यहाँभित्र एउटा एकदम अचम्मको रहस्यमय कुरा छ। त्यो खासै पब्लिक त गर्ने कुरा होइन, तर म आफ्नै भाषामा बोलेको हुँदाखेरि खासै समस्या हुन जाँदैन। यहाँभित्र आएर सबै काठको फर्निचरहरू, टाकामाकाहरू, यहाँको ट्रेडिसनल चिजहरू राखिएको रहेछ भने मलाई यहाँ एकजना काम गर्ने सरले के भन्नुभयो भन्दा यहाँ चाहिँ भूत पनि छ। उहाँले भन्नुभयो 6 बजे बिहान आएको रे, यो झ्याल खुला थियो रे, अनि उताबाट एकजना मान्छेले हेऱ्यो रे उहाँलाई। र मलाई अहिले बोल्दै गर्दा आङ नै सिरिङ्ग भएको छ। यहाँभित्र 6 बजे आउँदा भित्रबाट एकजना मान्छेले उहाँलाई हेऱ्यो रे, पछि हेर्दाखेरि देखिएन रे। उहाँले दुई पटक त्यस्तो देख्नुभयो अरे। यो मलाई भन्दै डर लाग्यो। अहिले डराउनु पर्ने छैन, बाहिर प्रशस्त टुरिस्टहरू पनि हुनुहुन्छ, जसले गर्दा म डराउँदिनँ। यहाँनिर आएर यहाँको जसले यो म्यानेज गर्नुहुन्थ्यो उहाँ यहाँ आएर बस्नुहुन्थ्यो। हेर्दा हुँदो रहेछ। अगाडि सिसेलको झन्डा फहराइरहेको छ भने थोरै व्यवस्थापन चाहिँ थोरै कम रहेछ अहिले। त्यति यो यहाँनिर अलिकति सफा चाहिँ छैन, तर जे होस् अन्य बाहिरी क्षेत्रहरूमा सफा नै छ। यल युनियन स्टेटभित्र प्रवेश गर्दैछु। यहाँभित्रबाट टर्टोइजहरू देख्न पाइन्छ। एकदम विशेष तरिकाको बिच छ। यहाँ आउने जानेहरूको एकदम भिडभाड नै हुने गर्दछ हरेक समय। आज सन्डेको दिन, पब्लिक होलिडेको दिन एकदमै बेस्ट पनि हुने गर्दछ। देख्न सक्नुहुन्छ यहाँबाट। अब म यहाँबाट इन्टर गर्छु, भित्रपट्टि हजुरलाई विशेष ठाउँ देखाउँछु। यहाँको धेरै ठुलो एउटा पत्थर छ, ढुङ्गा छ, त्यो पनि देखाउँछु। यस्तो बेस्ट ठाउँ छ, रमाइलो छ। यहाँ थोरै यो यहाँको गेट हो, यहाँबाट गेटबाट म भित्र इन्ट्री गर्नेछु। अब हजुरलाई कस्तो लाग्दैछ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य लेख्नुहोला भन्ने आशा गर्दछु। देख्न सक्नुहुन्छ यहाँ टुरिज्म प्लेस हो, बेस्ट प्लेस हो यो। हामी यो म्यापबाट हेरेर जान सक्छौँ यहाँ के के छ त्यहाँभित्र। एउटा फार्म एरिया छ, यहाँबाट भित्र यहाँको भेजिटेबल फ्रुट्सको फार्म देख्न पाइन्छ। भेनिला प्लान्टेसन छ, एकदम बेस्ट एरिया छ। ठुलो ठुलो ढुङ्गाहरू देख्न सक्नुहुन्छ, टर्टोइजहरू देख्न सक्नुहुन्छ यहाँबाट। आर्ट ग्यालरी लगायत ओल्ड कमेन्ट्रीहरू, ट्रेडिसनल कोकोनट मिल पनि रहेछ यहाँ। यस्तो बेस्ट ठाउँ छ, म हजुरलाई अवश्य देखाउनेछु। यो समय समयमा रमाइलो हुने गर्दछ। यहाँ रातिको एउटा बजार जस्तो लाग्ने गर्दछ। खाने पिउने, इन्जोय गर्ने, नाच्नेहरूको यहाँ भिड हुन्छ। केही समय अगाडिको सानो भिडियोमा हजुरलाई यो पनि देखाएको थिएँ। यहाँ कोकोनटको ट्रीहरू पनि छ, रमाइलो ठाउँ छ। अति सुरक्षित ठाउँ, दिन रात जति बेला पनि तपाईँ हिँड्नुहोस्, तपाईँलाई केहीको डर छैन। यो ठाउँमा कुनै जङ्गली जनावरको डर छैन, कुनै व्यक्तिबाट केही समस्या हुने छैन।
सेक्युरिटी गार्डहरू धेरै नदेखिए तापनि फेरि पनि यहाँ एकदम सेक्योर प्लेस छ। टुरिस्टको लागि एकदमै सम्मान छ, किनकि टुरिज्म, यहाँको टुरिज्मको कारणले नै यो देश चलेको हुँदा, हुन त यहाँको कोकोनट, यहाँको भेनिला, यहाँको माछा, यहाँको बोटहरूको पनि यहाँको ठुलो इन्कम हो। फेरि पनि टुरिज्म यहाँको बेस्ट भएको हुँदा टुरिस्टलाई असाध्यै राम्रो सम्मान, एकदम फ्रेन्डली छ, पर्यटक फ्रेन्डली छ, टुरिस्ट फ्रेन्डली। देख्न सक्नुहुन्छ। म यहाँबाट थोरै अगाडि गर्नेछु। यो गार्डन पनि एकदम विभिन्न किसिमका फुलहरूले सजाइएको छ। अगाडिपट्टि टाकामाकाका रुखहरू, नरिवलको रुखहरू छ, एकदम बेस्ट छ। यहाँनिरको फुलहरू देखेर आकर्षक नहुने कोही नै हुँदैन होला सायद। यति बेस्ट ठाउँ छ, रमाइलो ठाउँ छ, देख्न सक्नुहुन्छ। यहाँको वाह क्या राम्रो देखिरहेछ। मलाई लाग्छ यहाँभित्र जुन देखिएको छ यो हाम्रो क्रिस्चियन धर्मावलम्बीहरूको एउटा मुर्दाघर, यसलाई के भन्छ, चियान पनि भन्छ, यहाँ राख्ने ठाउँ रहेछ। यो सानो छ भने धेरै पर धेरै ठुलो चियान घर पनि छ, त्यो पनि देख्न सक्छौँ। हजुरहरूलाई म आउने बित्तिकै पनि देखाएको थिएँ, यहीँ राखेँ। यहाँको कोकोनट मिलतिर लिएर जाँदैछु। यहाँको oil mill renovation work in the progress, यहाँ काम हुँदै रहेछ, तर पनि यो कोकोनट मिल हो, म देखाउन चाहन्छु। यहाँको मेन उत्पादन एउटा कोकोनट पनि हो, जसमा यहाँ कोकोनट यसरी यो मिलबाट तेल बनाइँदो रहेछ र यहाँबाट काटेर यसलाई प्रशोधन गर्ने काम पनि हुँदो रहेछ। यो काम रिनोभेसन हुँदै रहेछ यहाँ। यहाँ परेवाहरू छन्, ढुकुरहरू पनि यहाँ डराउँदैनन्, यस्तै हो, परेवा जस्तै हो। ढुकुर पनि मजाले कसैले मार्दैन, मजाले चर्छ। We are putting dry coconut here in the machine, then we can make the oil. The boss you want to just start the machine. I will show you. Wow, coconut machine बाट यहाँ तेल निकाल्ने काम भइरहेछ। यो प्रविधिबाट यहाँ तेल निकालिन्छ र यहाँबाट ड्राई कोकोनटहरू यहाँ राखेर यसरी पेलेर यसलाई यहाँबाट तेल उत्पादन हुन्छ। म यहाँ हेर्न आएको थिएँ, मलाई if you want to take the picture or video I will start भनेर मेरै लागि यहाँ स्टार्ट गरिदिनु भएको छ। एकदम खुसी लाग्यो। यहाँ यसरी ड्राई कोकोनटहरू छ, यस्तोलाई त्यहाँ हालिन्छ र त्यहाँबाट तेल बनाइन्छ। मेसिन पनि इजिली स्टार्ट हुँदो रहेछ थोरै तेल राखेपछि। परेवालाई कुखुरालाई खानको लागि कोकोनटको दानाहरू दिनुभयो। फर्स्टचोटि मैले लाइफमा देख्दैछु कोकोनटको तेल निकालेको यस्तो किसिमको उत्पादन। What's your name?
Senaka.
How long time you are working here?
Here now 2 years.
Oh yeah, I'm just new in the Seychelles. I'm just 2 months only. Yeah. Thank you so much. Thank you for the show me.
Come and dry.
Will broke, then after 1 week it will be dry.
With fire.
Oh, it's fire. Oh yeah. Some coconut, some other country they are exporting, that one need to fire, after that only be dry.
Yeah. We want to make
Oh yeah. I'm thinking how they will make dry, because many coconut I see, I cannot see the dry coconut.
mostly maybe the people make homemade.
Oh yeah.
They
Oh, good. Inside you will put the coconut inside, then here we make fire.
yeah.
हामीले यहाँबाट आगो लगाउने रहेछौँ। भित्र चाहिँ कोकोनटहरू काटेर दुई टुक्रा बाहिरको फ्याँकिसकेपछि भित्रको कोकोनटलाई भित्र राखेपछि त्यो ड्राई हुने रहेछ। मैले सोचेको थिएँ कोकोनट आफै ड्राई हुन्छ, आफै नहुने रहेछ। Using Takamaka wood, the very famous tree in the here. This is a brand. Also we have some whiskey, the vodka, Takama rum, the white rum and dark rum with the name is Takamaka, very famous here locally.
Rum.
Produce that one local product.
Very hot inside.
Oh yeah, the temperature we are putting fire from outside. Then here the temperature is 60 to 70, 62 to 70 degree centigrade. After that, all coconut oil will become dry. Here many coconut. This one looks at coconut we are selling in my house also have shop. This one like this. Then after that we will, then how they will make the whole coconut? Whole coconut we are selling in the other country. People country. I'm from Nepal actually.
Yeah, fresh one.
Yeah, no, same coconut but the whole one, not half one.
Same one.
Same one but the whole, not broken one.
Same one. Whole. Because before broken.
Before broken. Okay, like this, the coconut all are here, the dry coconut. After temperature is high only, it will be can open, and that looks like that is a dry.
After it's easy remove the shell. It's coming easy.
It's easy after hot. यो तातो भइसकेपछि मात्रै यो easily.
Because inside it's coming small after dry.
That's why. Okay, I find after dry it will be become small, so easily we can remove. I'm so many time I'm trying how it will be become a dry. This is a luckily today I can see here. Then the boss also helping me to show here. Very nice. This is the house from outside. I already enter inside. Then this is the process how they will make the coconut dry. Yes, yeah. That is the store, I think. The coconut taking here.
Whole coconut like this. After the
This is the store. This is the store, but I
but just little coconut
yeah, little only.
because
Okay, thank you for showing me this one.
yeah.
Thank you so much. Many people interested because many people doesn't know this. So how to they will make the whole coconut.
Yeah.
There is really beautiful place. This one. Many people are taking picture and video. There is so many tortoise. धेरै लामो समयदेखि, वर्षौँ अगाडिदेखिको यो कछुवाहरू यहाँ चाहिँ बसेका छन्। यसलाई खानाहरू दिनको लागि यहाँ आफै पनि हेरचाह गर्ने व्यक्ति हुनुहुन्छ भने कतिपय आउने पर्यटकहरूले पनि खाना दिएर इन्जोय गरिराखेको हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यिनीहरू बानी परिसकेका छन्। यिनीहरूले डर लाग्दैन, खाना खाँदैछन्। देख्न सक्नुहुन्छ कछुवाहरू कति मजाले। सायद यसको पनि यहाँ खेती गरेको हुनुपर्छ ड्रम स्टिकको। यस्तो मजाले ड्रम स्टिकहरू छ यहाँ। यो त धेरै राम्रो, हेल्थको लागि धेरै राम्रो चिज हो। म एउटा यस्तो ऐतिहासिक घरभित्र लिएर जाँदैछु। यहाँको आर्ट ग्यालेरी हो। यहाँको पहिलाको Art gallery is down.
No, art gallery is down. No?
Okay, down.
This one, House.
यहाँ यो कस्तो किसिमको घर भन्दा पहिले यहाँको विभिन्न कामदारहरूको लागि यहाँको एउटा मेन मान्छे हुनुहुन्थ्यो। उहाँले यहाँ आएर सबैलाई काममा यताउति लगाउने र आफू यहाँ बस्ने गर्नुहुन्थ्यो, जसले यो लादिक आइल्यान्ड चलाउने व्यक्ति यहाँ बस्ने गर्नुहुन्थ्यो। र भर्खरै मलाई यहाँ आएर इन्टर गर्न सक्नुहुन्छ, भित्र हेर्न सक्नुहुन्छ भन्नुभयो, खुसी लाग्यो। म भित्र इन्टर गर्दैछु र एउटा हजुरलाई एउटा सरप्राइज दिन गइरहेको छु। यहाँभित्र एउटा एकदम अचम्मको रहस्यमय कुरा छ। त्यो खासै पब्लिक त गर्ने कुरा होइन, तर म आफ्नै भाषामा बोलेको हुँदाखेरि खासै समस्या हुन जाँदैन। यहाँभित्र आएर सबै काठको फर्निचरहरू, टाकामाकाहरू, यहाँको ट्रेडिसनल चिजहरू राखिएको रहेछ भने मलाई यहाँ एकजना काम गर्ने सरले के भन्नुभयो भन्दा यहाँ चाहिँ भूत पनि छ। उहाँले भन्नुभयो 6 बजे बिहान आएको रे, यो झ्याल खुला थियो रे, अनि उताबाट एकजना मान्छेले हेऱ्यो रे उहाँलाई। र मलाई अहिले बोल्दै गर्दा आँगनै सिरिङ्ग भएको छ। यहाँभित्र 6 बजे आउँदा भित्रबाट एकजना मान्छेले उहाँलाई हेऱ्यो रे, पछि हेर्दाखेरि देखिएन रे। उहाँले दुई पटक त्यस्तो देख्नुभयो रे। यो मलाई भन्दै डर लाग्यो। अहिले डराउनु पर्ने छैन, बाहिर प्रशस्त टुरिस्टहरू पनि हुनुहुन्छ, जसले गर्दा म डराउँदिनँ। यहाँनिर आएर यहाँको जसले यो म्यानेज गर्नुहुन्थ्यो उहाँ यहाँ आएर बस्नुहुन्थ्यो। ले कामदारहरूलाई कसैलाई कोकोनटतिर, कसैलाई भेनिलातिर, कसैलाई अन्य गार्डनहरू हेर्नकोतिर लगाउनुहुन्थ्यो भने आफू यहाँ बस्नुहुन्थ्यो। यस्तो किसिमको एउटा छ। मलाई गएर भित्र फोटो खिच्न सक्नुहुन्छ भन्नुभयो र म थोरै भित्र आएँ, नत्र नसोधिकन मलाई आउन अलिकति अप्ठ्यारो लागिरहेको थियो। यो अहिले टुरिस्टहरूको लागि देख्नको लागि नै यो बनाएको हुनुपर्छ भने यहाँ आएर विभिन्न व्यक्तिहरूले एउटा सहयोग पनि गर्नुहुँदो रहेछ। सिसेल हेरिटेज फन्ड भनेर रहेछ यहाँ। यहाँ विभिन्न डलरहरू, यहाँको लोकल करेन्सी लगायत अन्य करेन्सीहरू पनि यहाँ देख्न सकिन्छ, युरोहरू पनि देख्न सकिन्छ। रमाइलो लाग्यो। फेरि यहाँ आएर सायद आफ्नो नाम, त्यहाँ मैले पेन देख्न सकिनँ, सायद यहाँ आफ्नो नाम लेख्ने रहेछ। फेरि आउँदा लेखौँला। यहाँ इन्ट्री गर्ने मैले यहाँ पेन भेटिनँ, मैले आफूले पेन नल्याएको हुँदाखेरि सायद मैले यहाँ अब लेख्न मिलेन, कतै राखेको छ होला, देख्न सकिनँ। यहाँको लोकल बासिन्दाको एउटा फोटो फ्रेममा देखियो, आमा र बच्चाले कतै हेर्दै हुनुहुन्छ। यस्तो किसिमको फर्निचरहरू छ। यो कुनै बिजनेसको लागि नभएर यो टुरिस्टको लागि हेर्नको लागि यो राखिएको रहेछ है। यताबाट बाहिर निस्किने ठाउँ रहेछ। यहाँ खेल मैदान जस्तो चौर, यस्तो नै रमाइलो। खास मेन रमाइलो त यहाँबाट हेर्दा हुँदो रहेछ। अगाडि सिसेलको झन्डा फहराइरहेको छ भने थोरै व्यवस्थापन चाहिँ थोरै कम रहेछ अहिले। त्यति यो यहाँनिर अलिकति सफा चाहिँ छैन, तर जे होस् अन्य बाहिरी क्षेत्रहरूमा सफा नै छ। विभिन्न रुखहरू हुने हुँदाखेरि यहाँ पातहरू बढी झर्ने गर्छ, जसले गर्दा सफा नभएको पनि हुनसक्छ। काम गर्ने मान्छेहरू कन्टिन्यू गरिराख्नु भएकै छ। यहाँनिर सायद बच्चा हो क्या अरे के हो, पिसाब गर्दै गरेको जस्तो देखिन्छ। यो किन बनाएको मलाई थाहा भएन, यहाँको ऐतिहासिक हुनुपर्छ केही। देखाएको थियो भने यो यतापट्टि देखाएको छु। मलाई यहाँभित्र जाँदाखेरि अलिकति आँगनै हल्का सिरिङ्ग जस्तो भयो, किनकि यहाँ भूत पनि हुन्छ भनेर भनिसकेपछि कस्तो डर लाग्यो। तर त्यो चाहिँ एउटा मान्छेलाई इन्ट्रेस्टको कुरा पनि हो। यहाँको बारेमा विशेष जानकारी लिनको लागि यहाँ हेर्न पनि सकिन्छ। This water fountain was entirely used as a drinking trough for the cattle in the evening before they were taken to the cow shed. The owner would sit in his armchair भन्दो रहेछ यहाँ पनि, arm chair on the veranda, बरन्डा। यो हिन्दी जस्तो पनि हुँदो रहेछ कि अलिकति। Drinking his tea, watching his herd of cattle drink. Wow, here is cattle drink, very nice. The lawn was for a long time the island playing field. Football matches were held between teams from the island and players played barefoot in those days. The Empire Day sport activity for school children were also held there in the cover area. The Mass of Assumption, मेरो इङ्ग्लिस चाहिँ प्रोनाउन्सिएसन कहीँ राम्रो नहुनसक्छ। Day which falls on the 15 August, feast of the patron saint of Ladik, uses to be held in the front of the plantation house. The road from the church to El Union Estate was richly decorated with palm leaves, ferns and flowers for the occasion. Thank you so much. Thank you for listening. Thank you for watching.
मेन आइल्यान्ड जसले हेर्नुहुन्थ्यो फर्स्टमा सुरु सुरुमा, ऐतिहासिक कुरा हो यो। त्यति बेला उहाँ यहाँ बस्नुहुन्थ्यो, बाहिर बरन्डामा बसेर आराम चेयरमा बसेर कफी पिउनुहुन्थ्यो, चिया पिउनुहुन्थ्यो र बाहिर वस्तुहरू चरेका हेर्नुहुन्थ्यो र त्यहाँ अगाडि राखिएको पानीको एउटा ऊ चाहिँ त्यो पानी पिउनको लागि, क्याटलहरूको लागि पानी पिउनको लागि, बास बस्ने समयमा पानी पिएर जानको लागि त्यो बनाइएको रहेछ। यस्तो किसिमको ऐतिहासिक ठाउँ रहेछ। अहिले यतापट्टि एउटा ठुलो ग्रानाइट मोनोलाइट भनेर ठुलो पत्थर छ। लगभग यहाँको कुनै पनि घरहरू यो ठुलो पत्थर जस्तो रहन्छ। यो सम्म ठाउँमा, समथर ठाउँमा एउटा ठुलो पत्थर, यो देख्दा कसैको पनि मन जित्छ यो पत्थरले। मैले यो फर्स्टचोटि देख्दाखेरि साह्रै रमाइलो लागेको थियो। यति ठुलो पत्थर माथि जान सायद पाइँदैन यहाँबाट। र तलपट्टि कछुवाहरूको वासस्थान छ, प्रशस्त कछुवाहरू छन्। यहाँभित्र बदामको दानाहरू झरेका छन्, कमलको फुलहरू फुलेका छन्, विभिन्न यहाँ किराहरू पनि छन्, विभिन्न साना साना जुन पानीमा बस्ने सामान्य साना जनावरहरू पनि यहाँभित्र चलेको देखिन्छ, तर माछा चाहिँ यहाँ छैन है। यस्तो रमाइलो छ यो टुरिज्म प्लेस, एकदमै बेस्ट लाग्यो मलाई हेर्नको लागि। यहीँ मेरो कोठाको एकदम नजिक 5 मिनटमा 3 मिनटमै यहाँ आइपुगिन्छ। यस्तो ठाउँमा पनि म आएको थिएँ, तर यति मजाले हेरेको थिइनँ। आज देखियो, रमाइलो लाग्यो। कोकोनटलाई काटेर यहाँ चाहिँ बोक्राहरू फ्याँकिएको रहेछ। यो बोक्रा पनि सेल हुन्छ यहाँ, विभिन्न डेकोरेसनको लागि यो बोक्राहरू पनि सेल गरिन्छ। यहाँनिर भित्र कोकोनट ओइल बनाउने ठाउँ, कोकोनट ड्राई गर्ने ठाउँ पनि हजुरहरूलाई भिडियोमा अगाडि देखाइसकेको छु भने यो लास्टमा यो मैले देखेँ कोकोनटको जुन वेस्टहरू हुन्छ, यो वेस्ट पनि सेल हुने गर्दछ। यो सबै यो चाहिँ ट्रेडिसनल रहेछ। यो घर पनि पातहरूबाट छाइएको रहेछ। यहाँको लोकल उत्पादन विभिन्न चियाहरू, vanilla tea, Indian Ocean tea लगायत अन्य स्पाइसेसहरू, यहाँको कोकोनट, यहाँको पर्फ्युम लगायत यहाँको विशेष जो केही उत्पादन हुन्छ यो ठाउँमा त्यो कुराहरू यहाँ डेकोरेसन गरेर राखिएको रहेछ। यतापट्टि समुद्रको छेउमा किनारामा पाइने सेल्सहरूलाई त्यहाँ जम्मा गरेर राखिएको छ देख्नको लागि। म अब यहाँबाट फर्कने क्रममा छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यहाँ टुरिस्टहरू स्विमिङको लागि आउँदै हुनुहुन्छ, त्यहाँबाट केही चेक गराएर आउनुपर्ने रहेछ यहाँको टुरिस्टहरूको लागि भने। हामी यहाँको जिओपी होल्डरहरूको लागि भने त्यो समस्या रहेनछ। अब म यहाँबाट फर्कँदैछु। Thank you for watching this video.